दार्चुलाको यो दुम्लिङ छोडेर जाँदैछौँ। यसरी
लागि फेरि भन्छ होला साथीभाइहरू आँटे लग्नु पर्यो।
उहाँको लागि यो स्थानीयहरू पनि एकदमै उहाँहरू बिचरा भावुक हुनुहुन्छ क्या।
हो म।
ल दर्शकवृन्द, यति बेला अत्यन्तै दुःखको खबर पनि हो, सुखको खबर पनि हो साथीहरू, किनभने हामी दार्चुलाको यो दुम्लिङ छोडेर जाँदैछौँ। लगभग लगभग 3 महिनाको हाराहारीमा हामी यहाँ छौँ भनेदेखि यति बेला छोडेर जाँदै गर्दाखेरि त्यो हिसाबले हामी दुःखी छौँ भनेदेखि सुख भनेको हामीले यहाँको पुल बनाएका छौँ। जीवन सर एकैछिन, जीवन सर एकैछिन है। जीवन सर नमस्कार।
नमस्कार।
बडो दुःख पनि लागिराखेको छ, किन खुसी पनि छ है,
दुःख पनि लागेको छ, पुल भएको छ, खुसी पनि छ, दुःख पनि छ। सबै जाएपछि दुःखै छ।
है।
यत्रो भिडभाड शून्य हुने भयो, सबै गयो
आजसम्म तपाईँहरूसँगै बसेर एकै ठाउँ बसेर एउटै भाँडामा पाकेको खाना खाएर चाहिँ हामी बस्यौँ सर है।
बसेको बसेर। हजुर,
के भन्न चाहनुहुन्छ
अब के भन्ने, अब जाने बेला अब बाई बाई हुने, राम्रो जाने र आउने भन्ने मनमा त अब के के लाग्छ, मनमा पोको त अब फुकाउन सकिँदैन।
है? मनमा के लागेको छ? पक्रिन सकिँदैन,
त्यही छ, दुःखै छ, दुःख लाग्छ जाने बेला अब दुःख लागेको छ।
दुःख लाग्छ है। मलाई पनि दुःख लागिरहेछ, एवं तपाईँलाई पनि लागेको छ दुःख।
अब यति बसियो, मजाले खाइयो, जाने बेला अब दुःखै लागेको छ।
काम गरियो होइन
गरियो, निको गयो, बोटो बोलियो, सबै भयो, अहिले जाने बेला अब दुःखै छ।
है। यो सामान जसरी अहिले प्याक हुँदैछ, यो प्याक हुँदै गर्दाखेरि है अब जाने हुन् भन्ने कुरा चाहिँ नि तपाईँलाई भान भइसक्यो है,
हजुर, अब फिक्स भइसक्यो, अब भइसक्यो, अब बस्दैन, अब जानु आफ्नो आफ्नो घरमा जान्छन् भनेर, धरान पुग्छन् भनेर ऊ भइसक्यो, फिक्सै भइसक्यो हामीलाई।
पुग्छन् है। कस्तो रह्यो त यहाँ अहिलेसम्म बस्दाखेरि श्रमदाताहरूको स्वभाव, उहाँहरूको व्यवहार?
अहिले राम्रै लाग्यो, अहिले त्यति गलत पनि छैन, राम्रै छ।
भएको छ,
त्यति कुराकानी केही गलत पनि भएको छैन, देखेको छैन।
भएको छैन?
अब मैले त अब भन्ने देखेन भनेपछि किन भन्ने, ठिकै गरेको छ, श्रमदान गरेर विकास गरेको छ, खुसी लागेको छ मलाई, खुसी लागेको छ।
ओ के नभने खुसी लागेको छ। तर मलाई चाहिँ दुःख लागिरहेको छ, तपाईँहरू जस्ता राम्रा विचारका मान्छेहरू, गाउँलेहरूलाई हामीले छोड्दैछौँ यहाँदेखि।
अब हजुर, त्यही
छोड्न मन नलाग्दा नलाग्दा पनि आजको दिनमा छोडेर जानुपर्ने एउटा बाध्यता छ सर।
बाध्यता हो, बाध्यता छ, बाध्यता छ, दुःखै लागेको छ।
त्यो हिसाबले दुःख लागिरहेको छ।
पुल भयो भने खुसी छ, साथीहरूले छोडेर जाने बेला दुःखै लागेको छ।
है।
के छ,
हामीले यो छोडेर जाँदा, दुम्लिङ छोडेर जाँदै गर्दाखेरि कतिको सुनसान हुन्छ होला?
धेरै धेरै सुनसान हुन्छ।
धेरै सुनसान हुन्छ। पहिलाको अवस्थामा आउन निकै नै गाह्रो हुन्छ होला है।
हजुर,
यहाँलाई स्वागत छ।
पहिलाको जुन तपाईँहरू बसिराख्नु भएको थियो त्यो अवस्थामा आउनु दुई चार दिन चाहिँ होइन नभन्नु
यहाँलाई चाहिँ स्वागत छ यहाँ दुम्लिङको।
राम्रो देखिँदैन। हुन्छ, धेरै धेरै धन्यवाद है सर। हस् हस्।
सर गुड
जीवन बुढाथोकी महरा, माफ गर्नु, जीवन महरा यति बेला यहाँ स्थानीय उहाँले आज यो दार्चुलाको पुल निर्माण गर्नको लागि ठुलो सहयोग गर्नुभएको छ।
मराजी।
उहाँको घोडा छ, घोडाले हाम्रो सामानहरू लगिदिने, ल्याइदिने, लगाइदेखि लिएर चाहिँ धेरै काम चाहिँ नि उहाँले गरिदिनु भएको छ। दर्शक महानुभाव, उहाँसँग आज हामी छोड्दैछौँ। दर्शकवृन्द, यति बेला उहाँहरूले चाहिँ पूर्वबाट ल्याइएका बेल्चाहरू छन्, यी बेल्चाहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। बेल्चाहरूलाई चाहिँ नि उहाँहरूले जम्मा पारिराख्नु भएको छ, छुट्टो छुट्टै थोरै थोरै प्याक गरिराख्नु भएको छ। यी चाहिँ तपाईँको हिल्टीहरू छन् यो। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो झ्याम्पल छ, झ्याम्पल तपाईँले यहाँ देखिरहनु भएको छ। झ्याम्पललाई पनि यति बेला यसरी चाहिँ नि चट्टसँगले चाहिँ उहाँहरूले मिलाउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, अब भने चाहिँ हामी यो भिडियो कैद गर्दै गर्दाखेरि है साँच्चीकै नै पटक पटक भन्न मन लाग्छ, खुसी भन्दा पनि दुखी चाहिँ बढी म आफू चाहिँ भएको छ। किनभने ननस्टप 2-2.5 महिना चाहिँ नि यहाँ बसेर यो पुल बनाउँदाखेरि यहाँका स्थानीयहरूसँग, यहाँका चाहिँ नि जुन चाहिँ यहाँको भूगोलसँग चाहिँ, यहाँका ढुङ्गा माटोहरूसँग, रुख बिरुवाहरूसँग चाहिँ हामी सँगै बसेका थियौँ। तर आजको दिनमा हामी यो सामान प्याक गर्दै गर्दाखेरि चाहिँ नि छोडेर जाँदै गर्दा छोडेर जाँदैछौँ भन्ने खालको कुरा चाहिँ नि तपाईँको आफूलाई यो सामान प्याक गर्दै गर्दाखेरि त्यो महसुस भइसकेपछि दर्शकवृन्द त्यो हिसाबले पनि बढी जस्तो चाहिँ नराम्रो यति बेला लागिरहेको छ। दर्शक महानुभाव, यति बेला यसरी प्याकिङ गर्ने काम हुँदैछ, सम्पूर्ण कामहरू सकिनै लागेको छ, सकिसकेको छ।
यही 16 गते ग्रान्ड ओपनिङ हुँदैछ दार्चुलाको पुल। माननीयज्यू पनि सुर्खेत आइसक्नु भएको छ र तुरुन्तै उहाँ यहाँ आएर चाहिँ यो पुल को चाहिँ नि उहाँको बाहुलीबाट उद्घाटन हुनेछ। सबैजना यति बेला उत्साहित पनि देख्दैछौँ। बोरातिर यसरी यसरी प्याक गर्नुभएको छ। थुप्रै केही दिन अगाडि मात्रै प्रसादजीले चाहिँ नि सम्पूर्ण सामानहरू चाहिँ कलेक्सन गर्दै गरेको त्यो दृश्य हेर्दै गर्दाखेरि पनि निकै नै त्यति बेला त्यो समय पनि दुःख लागेको थियो साथीहरू। र हामीले जहाँ चाहिँ काठा दुम्लिङको किनारमा बनाएका यस्तै हाम्रा चाहिँ किचनको चाहिँ नि डाइनिङहरू रुमहरू थिए, किचनहरू थिए, ती भत्काउँदै गर्दाखेरि पनि बडो दुःख लागेको थियो भनेदेखि आजको दिनमा फेरि जति पनि प्रयोग भएका सामानहरू छन्, सामग्रीहरू छन्, औजारहरू छन्, यी औजारहरूलाई यति बेला उहाँहरूले चाहिँ नि प्याक गर्दै गर्दाखेरि फेरि चाहिँ नि नरमाइलो एउटा नेस्रोपन चाहिँ लागिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सायद तपाईँहरूलाई पनि लागेको होला होइन। हामी निकै लामो समयदेखि दार्चुला पुल निर्माणको लागि चाहिँ नि बसेर यहाँ काम गऱ्यौँ। कतिपय साथीहरू 20-22 दिन, 12-15 दिन काम गरेर जानुभयो। थुप्रै श्रमदाताहरू चाहिँ आउने जाने क्रममा पनि भएको थियो र अन्तिममा आउनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले भने चाहिँ नि यो पुललाई चाहिँ नि अन्तिम भनेको चाहिँ पुल निर्माण सम्पन्न गरेर उहाँहरू जाँदै हुनुहुन्छ। बडो यो हिसाबले पनि एकतर्फ हेर्दाखेरि खुसी पनि लाग्छ साथीहरू। ल अहिले भने चाहिँ यी हाम्रो जति पनि यो चाहिँ नि पालहरू छन्, यी पालहरूलाई चाहिँ नि यति बेला उहाँहरूले चाहिँ नि बोरामा चाहिँ नि व्यवस्थापन गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ अत्यन्तै सुरक्षित हिसाबले चाहिँ यी औजारहरूलाई चाहिँ धोएर चाहिँ नि उहाँहरूले चाहिँ यति बेला पूर्व फर्काउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार सर।
पुल निर्माण सम्पन्न भइसकेको छ सर होइन? सम्पन्न भइसकेपछि जति पनि पुलमा लागेका यी सामग्रीहरू, औजारहरू चाहिँ यिनीहरूले प्याकिङ गर्दै गर्दाखेरि कता कता खुसी पनि लाग्छ, कता कता न्यास्रोपना पनि लागिरहेको छ। के भन्न चाहनुहुन्छ हजुर?
हजुरले ठ्याक्कै मेरो मनकै कुरा भनिदिनु भयो।
हजुर।
खुसी यो मानेमा लागेको छ कि हामी सुदूर पूर्वबाट आएर सुदूरपश्चिममा चाहिँ दार्चुलामा चाहिँ श्रद्धेय श्रमपिता हर्क साम्पाङको नेतृत्वमा झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। आजसम्म विभिन्न राजतन्त्र, राणा शासन, पञ्चायत, प्रजातन्त्र र गणतन्त्र आइसम्म विभिन्न चाहिँ सरकारहरू सयौँ वर्षको नेपालको इतिहासमा पनि एउटा झोलुङ्गे पुल पनि एउटा हर्क साम्पाङको नेतृत्वमा चाहिँ श्रमदानबाट सम्पन्न भएछ। जसरी काठे दुम्लिङको चाहिँ दुई खोलाको किनारलाई चाहिँ झोलुङ्गे पुलले जोडेको छ भने त्यसै गरी हामी पूर्वका नेपाली लगायत विभिन्न जिल्लाका नेपालीलाई चाहिँ पश्चिमसँग चाहिँ एउटा जोड्ने काम चाहिँ यो झोलुङ्गे पुलमा चाहिँ एउटा माया, एउटा नेपालीपन, एउटा श्रमदान र हर्कवादले जोडेको छ। यसमा खुसी लागेको छ र उहाँले देख्नुभएको सपना चाहिँ देश विदेशबाट आर्थिक, भौतिक, नैतिक सहयोग मार्फत, तपाईँहरू मिडिया मार्फत, यहाँका पालिका वडाहरूको सहयोग, सेनाको सहयोग र हामी महान श्रमदाताहरू, हाम्रा श्रमदाताहरू मार्फत सफल भएकोमा खुसी लागेको छ दिपेश सर।
हजुर।
पक्कै पनि दुःख के लागेको छ भने तपाईँले भने जस्तै न्यास्रो अलिकति दुःख भन्दा पनि नचिनेसम्म को को होइन, अब चिनेपछि माया भयो भने चाहिँ भेटेपछि छुटिनु पर्दो रहेछ भने जस्तै हामी 29 गते हिँडेको अहिलेसम्म 300-400 जना यहाँ आइसकेको बेलामा चाहिँ कस्तो भने अब फोनहरू पनि खासै नलाग्ने, खोजी डाँडामा जानुपर्ने, मेमोरी यादहरू, अनि ट्याक्क बिहान उठ्यो होइन, खाजासाजा खायो, श्रमदानमा गयो, खाना खायो, फेरि श्रमदानमा जाने, बेलुका आयो।
हजुर। हजुर। ओहो हो, नलाग्ने। हजुर। हो।
तर यहाँ बानी हुँदै गएछ क्या। अब यहाँको हामी तराईमा जन्मेको, यहाँको हावापानी पनि सुट हुँदै गएछ। त्यसो हुँदाखेरि चाहिँ यतै पो बानी हुँदै गएपछि अब छुटिनुपर्छ है भन्ने कुरामा चाहिँ अलिकति न्यास्रो चाहिँ साँच्चै लाग्दो रहेछ। र हिजो हामी मोरङको भएको कारणले म पनि तपाईँको चाहिँ त्यो मेची खोला त हाम्रोदेखि धेरै टाढो होइन, त्यहाँको पानीहरू खेलाको त्यहाँ छुएको थियौँ भने महाकालीको तपाईँको नदीको पानीले पनि मुख धुने ढोग्ने कामहरू चाहिँ गरेको थियौँ भने जीवनको सन्दर्भमा आज हर्कबहादुर र श्रमदानको कारणले गर्दाखेरि चाहिँ एउटा झोलुङ्गे पुल भनेको चाहिँ साङ्केतिक सरकारलाई दबाब पनि हो।
ओहो,
जहाँ चाहिँ महाकालीको तुइनबाट जुन मान्छे धेरै मर्नु भएको छ त्यो चाहिँ दुई राष्ट्रबिचको दुई देशबिचको भएको कारणले गर्दा नेपाल सरकारले चाहिँ त्यो पहल गरोस् र जति पनि यो देशमा भएको तुइनहरूको समस्याले मर्नु परेको छ, बाटोघाटोको स्वास्थ्य अस्पताल स्वास्थ्य चौकीको समस्या, त्यो चाहिँ अब अङ्कगणितले हिजो पो अब गठबन्धन सरकार भनौँ ढाल्ने बनाउने थियो भने करिब 2/3 सरकारले अब चाहँदा सक्छ।
हजुर हजुर, ओहो,
यसर्थ राम्रो काममा हाम्रो सपोर्ट रहनेछ, नराम्रो काममा सधैँ खबरदारी रहनेछ। सरकारले भत्काउने होइन, बनाउने काम राम्रो कामहरू पनि गरोस् र साँच्चै नै खुसी र न्यास्रो दुवै लाग्दा लाग्दै आज चाहिँ यो श्रम औजारहरूको कारणले सम्पन्न भयो भने अब सुम्निमा पारुहाङ पार्कको पनि कुरा आएको छ, प्रतिमा निर्माण लगायत विभिन्न यो चाहिँ यो श्रम औजारले चाहिँ झोलुङ्गे पुल मात्रै होइन, अरू धेरै कुराहरू पनि निर्माणहरू चाहिँ यही श्रम औजारहरूबाट चाहिँ हुन सक्ने निर्माणहरू गर्नुपर्ने भएको हुँदा पनि एउटा फर्काएर लाने तयारी हामी गरिरहेको छौँ। र जाँदा जाँदै यो देशलाई बचाउन अनि बनाउन र हाम्रो आउने पुस्ताहरू चाहिँ विदेशमा बेचिनु नपरोस्, मर्न नपरोस्, हाम्रो आउने पुस्ताहरूको चाहिँ बल बुद्धि श्रमले चाहिँ यो देश, यो समाज, यो ठाउँको विकास र परिवर्तन होस् र हाम्रो आउने पुस्ताहरूको चाहिँ श्रम र तपाईँको बल बुद्धिले चाहिँ नेपालमा चाहिँ उत्पादन भएको वस्तु तथा सेवा विदेशमा बेचेर चाहिँ समृद्ध मुलुक निर्माण गर्न सकौँ र विदेशमा चाहिँ हामी चाहिँ एउटा खालि चाहिँ एउटा अध्यक्ष वा भनौँ एउटा सामान्य मजदुर भएर जिन्दगी नै एउटा दुई छाकका लागि साट्नु नपरोस्। भोलिको दिनमा विश्वमा चाहिँ नेपालीको पनि पर्यटक भएर घुम्न सक्ने देशको हैसियत निर्माण गरौँ भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्
हस्, हजुरलाई पनि धन्यवाद, तपाईँहरूको कारणले पनि सफल भएको छ। पक्कै पनि आगामी दिनहरूमा श्रमदानमा राम्रो काममा तपाईँ हाम्रो सहकार्य रहनेछ। हजुरहरूलाई पनि हृदयदेखि उच्च सम्मान छ है।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। अमिर मगर मोरङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँसँग हामी थोरै जोडिएर कुराकानी गरेका थियौँ भने दर्शकवृन्द तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, हिजो यहाँ निकै नै धेरै सामानहरू थिए। यी सामानहरूलाई चाहिँ यति बेला उहाँहरूले सम्पूर्ण व्यवस्थित ढङ्गबाट चाहिँ यति बेला उहाँहरूले चाहिँ यी सामानहरूलाई चाहिँ प्याकिङ गर्ने काम व्यवस्थित ढङ्गबाट चाहिँ गरिराख्नु भएको छ दर्शकवृन्द। र अब भने चाहिँ हामी छिट्टै नै यो दार्चुलाको यो दुम्लिङ छोड्दैछौँ साथीहरू। यति बेला यहाँ प्रयोग भएका औजारहरू छन्, ती औजारहरूलाई चाहिँ यति बेला जम्मा गर्ने काम यति बेला भइरहेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यी सम्पूर्ण सामानहरू चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यी गाडीमा जानेछन्। यति बेला बट्टाबट उहाँले सामानहरूलाई चाहिँ यसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसरी उहाँहरूले यो सामानलाई चाहिँ नि यसरी जम्मा बनाउने काम यति बेला जम्मा गर्ने काम गरिराख्नु भएको छ दर्शकवृन्द। कोही खाजा खाने काम यसरी गरिराख्नु भएको छ, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। खाजा खाइराख्नु भएको छ भनेदेखि यी सामानहरूलाई चाहिँ यसरी व्यवस्थापन गर्ने काम हुँदैछ। नवीन सर, तपाईँ व्यस्त हुनुहुन्छ? ए ल
फेरि व्यस्त भयो कि? भन्नु सर, भन्नु न।
नवीन सर, अब बडो यो सामान प्याकिङ हुँदै गर्दाखेरि न्यास्रो पनि लागिरहेको छ।
हजुर हजुर
हामी त डे वानबाट चाहिँ यो पुल निर्माणमा चाहिँ नि खट्यौँ डट्यौँ होइन, पेल्यौँ, के भन्न चाहनुहुन्छ?
हजुर अँ हजुर हजुर हो हो। अब कस्तो छ भने लगभग 2.5 महिना प्लस भइसक्यो हामीले यहाँ काम गरेको होइन। यो चाहिँ झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामीले श्रमदान गरेको र यो बिचमा थुप्रै खालका होइन चाहिँ सिचुएसनहरू आइपऱ्यो होइन, अवस्थाहरू थियो, कहिले के कहिले के कहिले के हुँदा हुँदै हामी आज चाहिँ यो अवस्थासम्म पुगेका छौँ।
हजुर,
पुल निर्माण सक्सेस बनाएर होइन कम्प्लिट भइसकेर अब उद्घाटनको तयारीमा छौँ। पछि हाम्रो माननीयज्यू आउँदै हुनुहुन्छ र यसरी चाहिँ 2.5 महिनाको बसाइमा यो दुम्लिङ गाउँलाई अब छोडेर जाँदै गर्दा है सामानहरू यसरी चाहिँ हाम्रो जुन यो देश बनाउने औजारहरू चाहिँ होइन यसरी प्याकिङ गरेर फेरि धरानतिर फर्काएर आउँदाखेरि चाहिँ कस्तो आनन्द लाग्छ क्या, एउटा आनन्द लाग्छ, कति आनन्द है। देश बनाउने औजार हेर्नुहोस् त होइन।
आजसम्म यहाँ बसेको ठाउँको फेरि माया ममता, यहाँका ढुङ्गा माटो झार जङ्गलसँग हाम्रो थियो यो होइन, यहाँका स्थानीयहरूसँग थिए।
हजुर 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 हजुर, हो त सर।
यो हिसाबले चाहिँ न्यासो चाहिँ कतिको लागेको छ?
न्यास्रो तपाईँको धरान पछाडिको सेकेन्ड धरान जस्तो लाग्न थालिसक्यो यो दुम्लिङ।
सेकेन्ड धरान जस्तो लागिसक्यो है,
हजुर, यहाँको स्थानीयवासीहरूसँगको हाम्रो चाहिँ होइन सम्बन्ध, उहाँहरूले जसरी चाहिँ हामीलाई चाहिँ दिनुभएको माया है, र यहाँको हरेक चिजहरूसँग चाहिँ होइन हाम्रो नजिकबाट चाहिँ होइन कनेक्सन रह्यो। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ होइन यसरी चाहिँ यो प्रोजेक्ट सफल बनाउनको लागि सहयोग मिल्यो। त्यो हिसाबले पनि यो ठाउँलाई छोडेर जाँदै गर्दा मन एकदमै भारी हुन्छ सर है, एकदमै भारी भइरहेछ।
भारी भइरहेको छ।
किनकि उहाँहरूले यति धेरै हामीलाई साथ सपोर्ट र माया नगर्नु भएको थियो भने होइन हामी यो सक्सेस हुनेवाला थिएनौँ सर होइन।
थिएन,
हुन्थ्यौँ तर कठिनाइपूर्वक चाहिँ हुन्थ्यौँ होला, यति चाँडोमा हुँदैन थियो। तर उहाँहरूको साथ सहयोग र मायाले गर्दाखेरि हामी आज यति चाहिँ सफल हुन पुगेको छौँ होइन, सक्सेस भएको छौँ। मन भारी हुन्छ सर होइन। बेला बेलामा हामी छलफल पनि गर्छौँ, हामी म्यानेजमेन्ट टिमको साथीहरूसँग हामी छलफल पनि गर्छौँ।
भारी पनि गर्छौँ है,
अब हुँदाहुँदै हामी चाहिँ अब उद्घाटन गरेर फर्किने बेला पनि भयो, कसरी जाने होला नि, कस्तो भारी हुन्छ मनमा सर, छलफल पनि हुन्छ सर होइन।
भयो, भारी पनि भइरहेको छ।
पक्कै पनि यो एउटा चाहिँ भने नि मैले, उहाँहरूको चाहिँ यो स्थानीयहरूको यति धेरै सत्कार क्या भनौँ न,
साथ समर्थन है,
हरेक चिजबाट चाहिँ हरेकबाट हामीलाई यति धेरै बस्ने ठाउँहरू दिनुभएको छ, भाँडाकुँडाहरू सहयोग गर्नुभएको छ, लत्ता कपडाहरू ओढ्ने ओछ्याउने सबै दिनुभएको छ होइन।
हजुर
अझै चाहिँ आएर पकाएर पनि खुवाउनुहुन्छ, हामीलाई सम्मान गर्नुहुन्छ, कति धेरै हेर्नुहोस् त है।
खुवाउनु भएको छ।
त्यो कारणले गर्दाखेरि तर पनि हामीलाई एकदमै गाह्रो चाहिँ हुन्छ जाने बेला, तथापि अब जानै पर्ने हुन्छ होइन। हामी फेरि अरू प्रोजेक्टतिर कनेक्सन हुनुपर्छ, यहाँ मात्रै बसिराखेर हुँदैन। ठिक छ, हामी अब यसलाई चाहिँ होइन सफलतापूर्वक चाहिँ उद्घाटन गरेर हामी फेरि जाँदैछौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला दार्चुला पुल निर्माणको लागि चाहिँ नि एडमिनको भूमिका जहाँ चाहिँ प्रमुख भूमिकामा उहाँ हुनुहुन्थ्यो भनेदेखि यति बेला नवीन कुमार राई उहाँसँग पनि थोरै जोडिएर हामीले कुराकानी गरेका छौँ भनेदेखि दर्शकवृन्द, र सुदूर पूर्वबाट ल्याइएको जुन चाहिँ यी सामानहरू छन्, कति सुदूर पश्चिममै किनेका सामानहरू छन्, यी चिज चाहिँ दार्चुलाको पुल निर्माण सम्पन्न भएर चाहिँ नि सम्पन्न गरेर चाहिँ यति बेला यहाँबाट चाहिँ नि जाँदैछ पूर्व नै यी औजारहरू। दर्शकवृन्द, प्रसाद सर नमस्कार, good morning. Good morning sir.
लु बिहानै पिटी टाइममा काम गरिँदैछ।
बडो खुसी पनि लाग्छ, बडो दुःख पनि लाग्छ।
म चाहिँ जाँदा नरुनु पऱ्यो भनेको भावुक त भइन्छ होला, यत्रो दिन गऱ्यो सबैसँग यता त्यता भयो, धेरै हजार लाखौँको पसिनाहरू यहाँ सिन्चित भए होइन।
यो अर्थमा दुःख लाग्छ कि
त्यो अब अलिकति अब जाने बेला सामानहरू एउटै पनि नछुटोस् होइन। यहाँको कोही कोही सामान लिएको छ गाउँबाट होइन, छरछिमेकीबाट ऐँचो पैँचोमा आएछ, त्यो पनि आजदेखि क्लियर गर्दै गरौँ भनेर बेलैमा उ गर्नु पऱ्यो नि त।
हजुर छ, हजुर।
जाने बेलामा हप्पडी दप्पडी हुँदैन नि त राम्रो, त्यो भएर चाहिँ बेलैमा सबैलाई सेट गरेर लिने दिने हिसाब किताबहरूदेखि लिएर होइन, ऐँचो पैँचो सबै पुरा गरेर छिटै बेलैमा गर्नु भनेर चाहिँ म हिजो दुई दिनदेखि लागिरहेको छु, दुई दिनदेखि।
केही दिन अगाडि मात्रै तपाईँले त्यो गिटी कुट्ने त्यो चाहिँ नि मालाहरू अनि झ्याम्पलहरू चाहिँ तपाईँले त्यो भेला पारिराख्नु भएको देख्दाखेरि पनि म आफूलाई त्यति बेला पनि न्यास्रो लागिराखेको थियो क्या।
ए त्यो त निकै ऊ पो भएछ नि। हजुर माथिबाट हो
किन यत्तिका दिनसम्म हामी चाहिँ यहाँ बसेर चाहिँ यो पुल बनायौँ, यहाँको हरेक चिजहरूसँग हाम्रो चाहिँ सम्बन्ध छ, यो छोडेर जाँदैछौँ हामी।
नङ्ग्राहरू यस्तो कालो भयो सबै हातहरू काटेर यस्तो हुन्छ, छुट्दाखेरि नरमाइलो हुन्छ होइन। छुट्दाखेरि के भन्छ नि अब बिछोडको, जसले बिछोड भन्छ नि बिछोडै भनौँ होइन, बिछोड छोडेर जाने अब फेरि धेरै टाढा छ, अब साल सालमा आइएला होइन।
हजुर
तर पनि यहाँको माटो ढुङ्गा यहाँको समाज होइन, यत्रो महिना भयो, आज थुप्रै दिन हो, 83 दिन भइसक्यो होइन।
हो,
पक्कै पनि माया त धेरै छ यहाँको गाउँलेहरूले, नानीहरूले यतै बसौँ भन्छन् होइन।
भन्छन्,
त्यो भएर पनि मनमा अलिकति घोच्छ नि, त्यो भएर यहाँ
घोच्छ। म आफूलाई पनि आजको दिनमा लागिरहेको छ होइन।
लागिरहेछ। अब मान्छे हो, माया ममता हुन्छ होइन, कुकुरहरू जनावर छुट्दा त एक आपसमा कस्तो हुन्छन् होइन। त्यो भएर मलाई याद आउँछ क्या, अब आजभन्दा म 12-15 वर्षको उमेर हुँदाखेरि म बोजू चतरा झर्थेँ क्या, खरिदेले अकारी भिरमा गाई बस्तु लिएर आउँथ्यो। मेरो आमाले भन्नुहुन्थ्यो गाईहरू हेर्न छोरा रुँदै जाँदैछन् भन्थ्यो क्या, गाउँबाट बेचिदिन्थ्यो नि त, दोमना लान्थ्यो अरे कि।
गाईहरू पनि रुँदै जाँदैछ भनेर भन्थ्यो क्या मेरो आमा। आज याद आउँछ मलाई त्यत्रो वर्ष पहिला। त्यसै नै मान्छे हो होइन, हाँसखेल भन्दा पनि काम गऱ्यो सँगै होइन, एक आपसमा नराम्रो त कोही त म कहिले हुनु पनि दिइनँ मैले, न कसैसँग भयो। अब 400-500 श्रमदाता आएको, अझै आउने क्रम जारी छ। हिजो आए, फेरि आउँदैछन् उद्घाटनको लागि हाम्रो पाहुनाहरू भनौँ होइन। अब हामी 17 गते जाने, सबैको चाहिँ नै क्याम्प उठाएर जाने होइन, कोही नरहने। अन्तिममा म पछाडि, म अन्तिममा मै क्लोजिङ गरेर लाने हो। त्यो भएर 17 गते माननीयज्यू पनि फर्किँदाखेरि हामी सँगै नै जाने भनेर सबै सामानहरू प्याकिङ गर्दैछौँ। एक एक टुटेफुटेको 2 दिन पहिलादेखि नै मैले प्लान गरिरहेको छु।
अघिल्लो दिनै यसरी प्याकिङ गर्ने काम
फेरि माथि श्रमदान क्याम्पबाट खोलातिरको कता कता एउटा थोत्रे बोरा पनि लानु मन लागिरहेछ हौ, म त फाटेको बोरा पनि क्या, ग्लोभ्स पनि फाटेको र अलिक काम चल्ने चाहिँ प्याक गर्नु लाग्छ दाइहरूलाई, प्याक गऱ्यौँ।
है, त्यति माया छ है।
साह्रै हुँदै नभएको त अब छोड्दैछु होइन।
मैले जुत्ता पनि देखिरहेको थिएँ हिजो होइन, त्यहाँ एउटा।
त्यो फाटेको जुत्ता बिचरा कोही श्रमदाताको होला, बिचरा काम गर्दा फाटेर छोडेको, त्यो पनि लैजाउँ कि भनेर यस्तो माया हुन्छ क्या। म चाहिँ धेरै एकदम दयालु मान्छे हो, अलिकति ऊ पनि हो, अलिकति स्ट्रङ पनि छु।
हजुर
धेरै स्ट्रङ मान्छे धेरै कमलो पनि भइँदो रहेछ हौ मान्छेले, त्यस्तो हुँदो रहेछ। अब सामान प्याक हुन थाल्यो, अब उद्घाटनको लागि तयारी हुँदैछ, सिँगार पटार हुँदैछ।
हो।
त्यो भएर के भन्ने, अब थुप्रै अब छ नि भित्र।
यहाँको स्थानीयहरूको समाजको मायाले पनि आज सायद अलिक ज्यादा हामीलाई चाहिँ न्यास्रोपन लगाउँछ कि भन्ने त्यस्तो लाग्दैन हजुरलाई?
हो त, हो त। अब यहाँको देश बनाउनुको लागि यहाँ थुप्रै अहिले हाम्रो साथीहरू पनि आइराख्नु भएको छ होइन। हिजो मात्रै इम्बुङ दाइ र हाम्रो शान्ति बहिनीलाई मैले दार्चुला पठाएको थिएँ, उहाँले एउटा टिम बनाउनु भएको छ, उहाँ टिमसँग पनि भेटघाट हुन्छ। खास गरी यहाँ गाउँघरको त त्यही हो, एउटा सभ्य हुन्छ नि। सहर बजारमा अब पल्लो घरमा को बस्छ, वल्लो घरमा को भाडामा बस्छ थाहा हुँदैन होइन। मर्दा पनि पर्दा पनि खासै वास्ता हुँदैन सहरको भिडमा। दुःखमा पनि सुख नि रमिता भनेको भिडको चाहिँ खाँचो हुँदैन अरे। तर यहाँ त दुःख सुखमा पल्लो गाउँको के भयो होइन, वल्लो गाउँमा के भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। गाउँमा छ एउटा सभ्य भन्ने कुराहरू होइन। त्यस्तै दुम्लिङ पनि एउटा सुदूरपश्चिममा एउटा यस्तो गाउँ कि अब भनौँ न, हामी आएको यत्रो दिनमा एकै दिन पनि हामीले यस्तो गरिदिनु न यस्तो गर्नु भन्दाखेरि कहिले मना गर्नु भएन क्या, कहिले कहिले साथ सक्दो साथ सपोर्ट हामीले, मैले भने त्यो दाउरा खोलाबाट कति चिसो कहिले नसुक्ने घरको दाउरा ल्याइदिनु भयो होइन, कतिले होइन दाउराहरू पनि दिएर सहयोग गर्नुभयो।
कहिले गर्नु भएन?
कहिले हिजोदेखि अस्ति श्रमदान पनि गराएर आइराख्नु भएको छ होइन। त्यहाँको हिजो भने नि हिजोको दुम्लिङ आज रहेन, अब हिजोको सुदूरपश्चिम अब रहँदैन। त्यस्तो छ, थुप्रै चिजहरू छ। अब जोड्दै जाँदा त यहाँनिर तपाईँले मिडिया साथीहरूले पनि हाम्रो अभियन्ताले पनि थुप्रै यहाँको समाजलाई घरको सदस्यहरू पढ्न नपाएकोहरू होइन, 75 वर्ष पुगिसक्यो, तपाईँ मिडियाकर्मीले गर्दाखेरि नै उसको नागरिकतासम्म दिलाउनु भयो क्या। अब त्यो थुप्रै छ क्या।
हो,
अब यहाँ माथि 10 वर्ष लडेर ओनबेड भएको मान्छेलाई दबाई खाने
फगत एउटा भौतिक संरचना पुल मात्रै बनेन यहाँ।
बनेन, भौतिक संरचना पनि बनेन। श्रमदाताले यहाँ पसिना मात्रै यहाँ सिन्चित गरेन, थुप्रै यहाँनिर एक एक घरको सदस्यहरूलाई होइन 10-10 वर्षसम्म कुजिएर बसेको मान्छेलाई दबाई खाने पैसादेखि लिएर यहाँ 4-5 घरलाई त डिग्रीसम्म ग्रेजुएसन पढाउने समेत समन्वय गरेर जुटाउनु भएको छ मिडियाकर्मी साथीहरूले। वास्तवमा भन्यो भने नि तपाईँहरूलाई पनि मिडियाकर्मीलाई पनि ठुलो छ क्या यो अभियान सफल बनाउनलाई। यत्रो 4 वर्षसम्म यो देश र माटोलाई तपाईँले दिइराख्नु भएको छ। पक्कै पनि एक दिन के अहिले सम्मान हुनुपर्छ तपाईँहरूको होइन। यसै नै तपाईँहरूलाई पनि अनुरोध छ, सधैँ साथ सपोर्टमा रहौँ। हामीले गल्ती गर्दैछौँ भने पक्कै पनि हामीलाई लात हान्नुहोस् होइन, पक्का तपाईँले मिडियामा नै टेलिकास्ट गरिदिनु, हामीले गल्ती गरेछौँ भने हाम्रो गल्ती पनि नलुकाइदिनु होला। त्यो पनि भन्न चाहन्छु। अब छुट्ने दिन ज्यादा छैन, 72 घन्टा मात्रै होला, घन्टातिर आयो हेर्नु न।
72 घन्टा।
3 आज 14 भइहाल्यो, 14 है आज 14को बिहान 14, 15, 16, अब दिन भन्दा भन्दै भन्दा भन्दै अब घन्टाकोमा आयो क्या। अब 72 घन्टा त अब 71 घन्टा 70 घन्टा हुँदै होइन। अब हामी जान्छौँ यहाँको सबै दाजुभाइ दिदीबहिनी आउँछौँ, तर
अब पछि आउँछौँ आउँदैनौँ त्यो पछिको कुरा रहन्छ होइन, तर पनि आजको दिनमा अब छोड्दै जाँदा त निकै नै गाह्रो त गाह्रै नै हुने रहेछ।
आउँछौँ। म भावुक छु त, म आज नरुनु पर्ने
यहाँका स्थानीयहरू पनि एकदमै उहाँहरू बिचरा भावुक हुनुहुन्छ क्या, हिजोसम्म चाहिँ यहाँ आउने।
हो। म धेरै अब यहाँ आउँदाखेरि म यत्रो दिन भयो म कसैको घरमा गएर चिया पनि खाएको छुइनँ, तर यहाँ कुनै घरले नबोलाएको छैन कि चिया पिउनुहोस् भनेर होइन। म हुन्छ, म अब सकेपछि चिया पिउँला भन्छु होइन। कुनै दिन यत्रो 3टा गाउँमा कसैको घरमा गएर एज अ लिडर होइन, म ठुलो भएको पनि होइन, म काम सायद उद्घाटन भएपछि खाउँला भनेको छु, त्यो पनि नभ्याउला जस्तो छ होइन। हिजोदेखि यहाँ सबै यहाँ ठुलो अग्रज दाइदिएले भन्छ तपाईँ त मेरो घरमा नि आउनु भएन भन्नुहुन्छ होइन।
पक्कै पनि अब हामी आउँछौँ। मैले नट बल्टहरू, पानाहरू, रिन्चीहरू, त्यहाँ लाग्ने पुलमा जो छ नि टुल्सहरू मैले रेडी गरेको छु। त्यो दिन यहाँको संरक्षण समिति, मर्मत तथा संरक्षण समिति मैले हिजो फेरि अर्को नयाँ माइनट बनाएको छु होइन।
हजुर,
अस्ति काम गर्दा अलग थियो, अहिले मैले नयाँ माइनट बनाइदिएको छु। त्यसमा 11जना सदस्य बनाएको छु, थप गरेको छु र 9जना मात्रै थियो।
थप गर्नुभएको छ।
त्यो भएर अब त्यो टुल्सहरूदेखि लिएर सबै माननीय नट बोल्ट पनि सबै रेडी छ। ठुलो नट बोल्ट खालको छ नि पुलमा लाग्ने, त्यो सबै नट बोल्टो, एक्स्ट्रा नट बोल्टो पनि यहाँको संरक्षण तथा मर्मत समितिलाई माननीयज्यूको हातबाट हस्तान्तरण पनि गर्नेछौँ होइन। त्यो मायाको चिनो, मायाको चिनो हामीले खालि पुल छोडेर जाँदैछौँ होइन।
भएको छ, सधैँ छ।
त्यही तपाईँले सबै दुम्लिङवासीले हाम्रो याद आयो भने पुल हेरेर चित्त बुझाउनु होला भन्छु म। ल हुन्छ, ल हुन्छ, ल धन्यवाद, हुन्छ हजुर।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग श्रम अगुवा प्रसाद राई टिम लिडर, उहाँसँग हामी थोरै जोडिएर कुराकानी गरेका छौँ नि। अब भने सबैजना खाजा खाने काम गरिराख्नु भएको छ। खाजा खाएर पुनः फेरि हामी कामतर्फ लाग्नेछौँ। अब भने उहाँले भन्नुभएको जस्तो 72 घन्टा मात्रै छ, थोरै मात्रै छ साथीहरू है। र राज्यको आँखा मात्रै अथवा सरकारको मात्रै आँखा ताक्नु हुँदैन, हामी जनसहभागिता अथवा श्रमदानबाट हामीले देशलाई चाहिँ विकासको चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा छ साथीहरू। हजुर, यो माननीयजीको ए
अस्ति बनाइसकेको हामीले माननीयज्यू हाम्रो यहाँ बस्नुहुन्छ श्रम क्याम्पमा,
उहाँको लागि चाहिँ हाम्रो माननीयज्यू 16 गते आउनुहुन्छ, 16 गते बेलुका राति बस्नुहुन्छ, उहाँको लागि यो
उहाँको लागि यो फेरि भन्छ होला साथीभाइहरू, अब संसदीय दलको नेता श्रमपिता होइन, माननीयज्यू चाहिँ कस्तोमा छ, यस्तोमा छ, बाँकी चाहिँ कस्तो बस्नुपर्ने भनेर बुझ्नुपर्छ।
उहाँको टेन्ट हो यो।
5 स्टार होइन।
यो मैले अस्ति 10-15 दिन पहिला नै भन्दा पहिल्यै रेडी गरेको, कोही यहाँ स्टुडेन्ट केही छैन, उहाँको लागि यो टेन्ट पनि लगाइराखेको छौँ।
ए
बाँकी श्रमदाता क्याम्प त यही हो होइन, उहाँको लागि छ यो श्रमपिताको लागि।
हजुर, उहाँको लागि, श्रम पिताको लागि।
यो चाहिँ वेलकमको लागि तपाईँहरूले लगाइदिनु होला।
ल ल,
हाम्रो एकदमै श्रमपिता माननीयज्यूको लागि चाहिँ रेडी छ।
ढोका चाहिँ कहाँदेखि?
माथिबाट छ यो ढोका पनि थाहा लाग्दैन कता हो कता होइन, उघार्नु पर्ने कता थाहा लाग्दैन, अलिक उ छ, सरप्राइज नै छ।
माथि कता यो
ल हुन्छ, ल thank you.
सरप्राइज छ। हस्, सम्पूर्ण दर्शक यति बेला यो टेन्ट देख्दै हुनुहुन्छ। यो टेन्ट चाहिँ माननीय हर्क साम्पाङज्यू उहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ उहाँहरूले व्यवस्थापन पनि गरिसक्नु भएको रहेछ। यो तपाईँले देख्न सक्नुहुनेछ। उहाँको लागि चाहिँ नि ढोका कताबाट हो थाहा छैन है साथीहरू। अहिले भर्खरै मात्रै श्रम अगुवा प्रसाद राईले हामीलाई जानकारी गराउनु भएको छ। माननीयज्यूको लागि चाहिँ नि टेन्ट पनि यति बेला यहाँ एक रात बिताउनको लागि चाहिँ, सुत्नको लागि चाहिँ यति बेला उहाँहरूले व्यवस्थापन गरिसक्नु भएको छ है दर्शकवृन्द।